Hello everyone, it's your boy झ्याक्ने रोस्टर पिवाई अमृत अनि स्वागत छ तपाईँहरूलाई मेरो यो च्यानलमा। आज चाहिँ मैले के गर्न जाँदैछु भन्दाखेरि मिम रिभ्यू प्लस रोस्ट गर्न जाँदैछु। यदि तपाईँहरूलाई यो एपिसोड राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने मेरो यो पहिलो एपिसोड हो अनि हौसला स्वरूप तपाईँहरूले यो गर्नुहुन्छ भन्ने मलाई आशा छ। अब ढिलो नगरिकन भिडियोतिर सुरु गरौँ, let's go.
Rice uncountable हो, जहिले पनि सिङ्गुलर। स्यान्ड बालुवा अनकाउन्टेबल हो, जहिले पनि सिङ्गुलर।
पढेकै बिर्सिसके यार।
मेरो माया मेरो एक्स गर्लफ्रेन्डको लागि जुन थियो, त्यो त सिङ्गुलर थियो नि, गन्न त।
हेर्दै अनुहार पीडित जस्तो छ, एक्सले छोडेको जस्तो छ, तर केटाहरूले चाहिँ जे भयो नि सिरियसली है माया चाहिँ गर्दो रहेछन्। हेर सरकै अनुहारमा पुरै देखिरहेको छ कि अझै पनि एक्सप्रतिको माया। हामीले स्कुल लाइफमा पढ्दाखेरि होइन, सर हामीसँग रिसायो भने हामीले के सोध्थ्यौँ भने यसलाई यसको बुढीले दिएन, त्यही भएर हामीसँग यस्तो रिसाइरहेछ सन्किरहेछ भनेर भन्थ्यौँ कि। नभए यो सर पनि एक्स पीडित रहेछन्, कहाँ गएर आफ्नो भाव पोखौँ भन्ने भएको थियो। बिचरा आएर स्टुडेन्टलाई यसरी भए पनि पढाएर आफ्नो भाव पोखिरहेको छन्। ऊ यहाँ फी 1500 रहेछ नि, यही 1500 लिएर गए भइहाल्यो नि। ए यो बहिनी त बालेनलाई मुजी भन्ने बहिनी होइन? ए आमामा, हुन त फेरि आफ्नो के के वासस्थान उडाइदियो होला नि बालेन दाइले डोजरले।
तिमीहरूले सक्छ भने माथि डोजर चलाऊ।
ओए डोजर चला भन्छ नि त यार, आमामा कडाइ रहेछ नि त, कसको बुढी पर्ने होले न्यारी नि यार।
हाम्रो गरी खान्छ त, हटायो त।
ए सोल्टी त म त त्यो नानीलाई फोकस गरिरह होइन, सोल्टीले त यस्तो दिइरहेको थाहै नभएको। मिमरहरूले चाहिँ कहाँ कहाँ खोजेर के के हुन्छ भनेर ट्याक्कै मिम बनाइहाल्छन् यार। Big shout out to this memer है, जसले यो खोजेर बनायो, बवाल बनायो। ओहो, यो नेचुरल हेरिटेज साइट हो क्या है। यो कति राम्रो कला यार, हेर्नु न तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कति ठुला ठुला यी मूर्तिहरू हुन्। आमामामा कस्तो राम्रो इन्जिनियरिङ हो क्या है। यस्तो त अहिले गराउन सक्दैनन् होला यार, यो नेपालै हो पक्कै। अनि टोनहरू सबै नेपालकै छ के अरे, नेपालै हो यो। आहा, हेर त सिन कति राम्रो, योहरू कस्तो राम्रो देखेको तपाईँले देख्न सक्नुहुन्छ नि। यो एङ्गल त झन् आहाहा, अप्पर एङ्गल कस्तो राम्रो, हेर माथिको कति राम्रो देखेको। यो क्यामराम्यान को हो यार, माने मैले। ल हेर झन् आहाहा कति राम्रो, यसरी हेर्नु नि अगाडिबाट झन् यो ट्याक्क कति राम्रो देखायो यो मोटो मूर्ति। ए यो एङ्गल त हेर्नु त, यहाँनिरको यो आर्ट्सहरू कस्तो राम्रो देख्यो हेर्नु न, कस्तो डिटेल फाइन रूपमा देखायो यहाँनिरको।
बोकाहरू।
खुसी हुन्छ तर मेरो खल्तीमा चेक गर्ने भने जुम्रा खस्ला पैसा छैन। हो क्या?
खोल्टीमा जुम्रा खस्ला रे, हाँ टाउकोमा होला नि जुम्रा हुन त, ब्रोको त अन्तै छ क्या जुम्रा, सर्दा सर्दै खोल्टीमा पुगे जस्तो छ। तर जे भयो नि पीडा एउटै हो।
काठमाडौँमा
Nepalese student to embassy explaining fake property and income source to their parents to get visa.
10 रोपनी जग्गा, भक्तपुरमा 1 रोपनी जग्गा, अनि सुन कति? 80 तोला।
जोकरै हो यार यो मान्छे, जोकरै हो के। कति? ए, भक्तपुरमा यति?
अनि चाँदी कति? 20 केजी।
चाँदी कति?
अनि पैसा चाहिँ कति?
20
ब्याङ्कमा थोरै छ, 1,10,000 नगद।
थोरै छ नगद।
तर श्रीमतीको नाममा यति धेरै सम्पत्ति।
कस्तो प्रत्येक शब्दमा के, प्रत्येक त डाइरेक्टरले भनेको हो कि आफै यस्तो जोस आएको हो कि प्रत्येक शब्दलाई यस्तो लाउडनेसमा बोल्नुहोस् कि अनि बल्ल सुन्दा नि मजा आओस् भनेर के। सम्पत्ति यति भक्तपुरमा।
प्रसिद्ध खेलाडी क्रिकेटर सन्दीप लामिछानेलाई किन भिसा दिन अस्वीकार
सन्दीप पेटै बाउडे यार, चुर्नै पऱ्यो क्या के बुढालाई यार। जस्तो हुन्छ नि बिहान पख दिशा नआएर गरेर त्यो कनेर निकाले जस्तो सन्दीप
गर्यो अमेरिकाले?
भन्ने क्या कारणले
के कारणले? दोस्रो पटक पनि अन्तर्वार्तामा बोलाएर भिसा नदिएपछि
यो त अब एकदम स्याड कुरा यार, हाँसो त लाग्यो मलाई यो बाजेले बुढोले गर्दाखेरि हाँसो लागेको हो, तर स्याड कुरा हो भने जो मान्छेले विश्वकपसम्म पुऱ्यायो होइन त्यही मान्छे खेल्न नपाउँदा चाहिँ बहुत दुःख लाग्छ। क्यानले पारस खड्काले सबैले चाहिँ गरेको हुन् है, सक्दो कोसिस गरेका हुन्। अब उनीहरूको देश जान दिएन त अब के गरौँ त होइन, पहिला पनि पास्ट हिस्ट्री नराम्रो भएको कारणले गर्दा चाहिँ उसलाई नदिएको भन्ने मैले सुनेको थिएँ। सो कसैलाई त भेडो भएर गाली नगरौँ है गाइजहरू होइन। अब सन्दीप खेल्न पाएनन् ठिक छ, केही भएन। अनि फेक न्युजमा पनि नपरौँ है, वेस्ट इन्डिजमा खेल्न जान्छन् भनेर युट्युबरहरूले भिडियो हालिरहेको छन्, त्यो होइन। सन्दीप अब वर्ल्ड कप खेल्न पाउँदैनन् यसपालि।
सन्दीप लामिछानेको
क्यामेराम्यानहरू त्यहाँ भएका सबै डाइरेक्टरहरू सबै तर्सियो होला कि बिचरा, यसो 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 गरेर एकैचोटि सन्दीप गर्दा त झसङ्ग भइरह होला नि है, मान्नुपर्छ। काजु पावर 24 our.
सपना समाप्त भयो।
यार त्यो त समाप्त भयो।
धेरैले भनेका थिए अमेरिका गएर उहाँले क्रिकेट खेल्न पाउनुहुन्छ, वर्ल्ड कपमा भाग लिन पाउनुहुन्छ। सबै नेपालीको सपना थियो, त्यो सपना पुरा भएन। अमेरिकाले सन्दीप लामिछानेलाई भिसा नै दिएन।
दिएन दिएन यार, एकदम स्याड कुरा हो यो चाहिँ, बहुत दुःख लागेको छ मलाई यार।
यसबारेमा धेरै चर्चा गर्न चाहन्न।
हामी पनि के चर्चा गर्ने, अब खेल्नै पाएनन् केटाहरूले, जे होस् जितुन् भन्ने चाहिँ एक्सपेक्टेसन छ, सपोर्ट 100%, एक्सपेक्टेसन चाहिँ 0 छ भनौँ न, जे होस्।
र हाम्रा देशका गृहमन्त्रीले भन्नुभएको थियो म भिसा दिलाउँछु। खोइ
गृहमन्त्रीले हो भिजा दिने अब?
अहिले चाहिँ अमेरिकाले भिजा दिएन भनेर लफडा छ अर्को, के भन्नुहुन्छ यसमा? अमेरिकाले किन रोकेको होला?
सन्दीप
यो युट्युबरहरू पनि के हो यार, कहिले दुर्गा प्रसाईलाई गएर सोधेछन्, कहिले ज्ञानेन्द्र साईलाई गएर सोधे।
लामिछानेले आएर मलाई भेट्यो भने नि 24 घन्टामा भिसा लाग्छ, आउनु पर्यो नि ठाउँमा।
यो त कन्सल्टेन्सीको दाईहरूले भन्ने डाइलग यार। भाइ तिमी हाम्रो कन्सल्टेन्सीमा आउन, तिमीलाई त 24 घन्टामा भिजा दिन्छौँ नि, हातैमा हो, आउने बित्तिकै लड्डु लिएर आऊ, भिजा आइसक्यो तिम्रो।
जा।
ओए
तिनीहरूलाई कुटेर आइज।
तिनीहरू कति टाढा
यो चाहिँ क्रिएटिभ यार, माने मैले, कसले बनाएको, बवाल बनाएको यार। यस्तै छ नेपालको अवस्था अहिले।
छ बाबा?
मलाई आमा भन्छस् भनेदेखि मैले भनेको मान, जा तिनीहरूलाई गएर कुटेर
बङ्गलादेश, श्रीलङ्का, न्युजिल्यान्डलाई अनि साउथ अफ्रिकालाई गएर कुटेर आइज। सही हो।
आइज।
तर यति नभए पनि नेदरल्यान्ड र श्रीलङ्कालाई चाहिँ जित्छ कि जस्तो चाहिँ मलाई लाग्छ। नेदरल्यान्डलाई किनभने होम ग्राउन्डमा जितिसक्यो हो, त्यो कन्फिडेन्ट आएको छ। प्लस फेरि नेदरल्यान्डले फेरि साउथ अफ्रिकालाई नै जितेको छ नि त, दुई दुईचोटि जितेको छ। अब भन्नै सकिन्न, खेल हो, T20 हो, जे पनि हुनसक्छ। एक दुई ओभरले मोमेन्टम चेन्ज गराइदिन सक्छ। नेपालले जित्यो भने त हाम्रो लागि त्योभन्दा गर्वको कुरा केही छैन।
होइन भने मलाई आमा नभन्, होइन भने मलाई आमा नभन्।
यिनीहरू पनि जे होस् मैले जस्तै स्टाइल स्टाइलमा गर्दो रहेछन्। जे होस् दामी क्रिएटिभ लाग्यो यार मलाई, अति बवाल।
होइन भने मलाई आमा नभन्, होइन भने मलाई आमा नभन्।
के गरिरहन् बाले? लो केटी कट्टु खोलिरहन् त यार, बुढो बुढोलाई नि भ्याउने भयो यार युट्युबले। पक्कै यो सुटिङ गरेको हो यो, नै त यस्तो त कहाँ हुन्छ यार ओपनली यार। बाजे यस्तो छन् र छैनन् होला। ल केटै रहेछ, केटै रहेछ यो शेखर भन्ने के हो यो शेखर भन्ने यो मैले चिने चिने। ल बाजे बिचारे यार, यस्तो अघोरी बाबालाई धरी छोडेन यार युट्युबले। लाइफ ड्यामेज भयो बाको, लाइफ ड्यामेज।
अब हुँदैछ।
सुन्नु न, के भन्छ अरे, मेरो भाइ छ नि हजुरको ह्युज फ्यान हो।
ह्युज भने ठुलो फ्यान?
ठुलो फ्यान हो।
ए अनि कहाँ छ त त्यो सालो केटो?
रातैभरि निन्द्रा छैन।
सानोमा के कसैले बाइकमा चढायो, कसैले गाडीमा चढाउँछन्, बाबु तिमीले चाहिँ गीत गाऊ भनेर जबरजस्ती लिएर गयो जस्तो छ क्या बिचरा। गाडी चढ्नको लागि यति सङ्घर्ष गर्न चाहिँ नपर्ने हो यार।
यसो आँखा जोड्यो भने बस्यौ अलग्गै।
कन्फिडेन्ट हेर न केटाको यार, मान्न पर्छ यार क्या यार। किनभने लाइफमा जसले लाज शरम पचाउँछ त्यसले नै कमाउँदो रहेछ।
मैले सधैँ तिमीलाई रोजे, तिमीलाई मात्रै हेरे, के कुरा
अब यो चस्मा त मेरो जस्तै छ त यार।
कमी देख्यौ।
अँ चस्मा सेम सेम, दाजुभाइ त होइन, तर मैले चाहिँ राम्रै खाउँछु है।
मन पारेनौ के रे
बस्यौ अलग्गै।
ढल्को ढलक्कै,
यता जोबाना
ढल्को ढलक्कै,
एकठै जोबाना
ढल्को ढलक्कै।
भयो दाइ, प्लिज। सकेपछि पनि किन हो यति तनाव दिएको यार, यति टर्चर किन गरे? कानबाट मेरो रगत आउने बेला भइसक्यो यार। सकेपछि नि किन हो? सकिसक्यो त।
सो गाइस, मेरो युट्युब च्यानलमा आउँछ है, म हाल्छु है।
ए, युट्युब च्यानल पनि छ। ल ल, नाइस, म सब्सक्राइब गरिदिन्छु है। सुन्नु पऱ्यो नि यस्तो गीत त।
आफ्नै युट्युब च्यानलमा चाहिँ यो गीत।
हुन त होए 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 भन्दा त धेरै राम्रो। हाम्रो नेपाली प्रोडक्टलाई पनि माया गर्नु पऱ्यो नि।
सबैजना हेरिदिनु होला है।
प्लिज।
ढुक्क ढुक्ककै हेर्छौँ सबलाई, हेर है, मेरो भ्युवर्सले पनि गएर हेर्नु होला है शिवु पाण्डेकोमा।
के? Thank you.
Daddy,
English is funny language yeah. ए, यो त हाम्रो सूर्यकुमारी दिदी होइन, करिश्मा मानन्धर, भर्खर 12 पास गरेको। Nice.
You are a strange person. You should have at least informed me. I could have sent you something to eat.
ल यार, 12 पास भर्खर गर्नुभएको यो दिदीले, त्यो बेला त झन् 8-10 त होला नि पढेको, तर यति राम्रो इङ्ग्लिस छ यार, मान्नुपर्छ। हामीलाई नै आउन यस्तो इङ्ग्लिस बोल्न त। ठिक छ त।
No, baby, I was busy talking.
Please, Dad, don't call me a baby. Do I
Please don't call me baby.
look like a small baby?
No. Rajesh दाई र म एउटै हो कि के बोलिरहने यो गाईखानी भाषा?
Sorry, Karishma, I shall never repeat that bloody word.
Bloody word अरे। बुढालाई जबरजस्ती इङ्ग्लिस बोलाए जस्तो छ यार।
All right.
Well, Daddy, how do you like this tall and muscular hero?
के भनिरहेछन् यार यिनीहरू? नेपाली बोले नि हुन्थ्यो, यिनीहरूलाई पैसा त काट्दैन डाइरेक्टरले, किन इङ्ग्लिसमा बोलिरहन्? सोध्दैछन् राजेश दाइले। छिमेकी गाउँमा आँप र लिची चोर्ने क्रममा रङ्गे हात पक्राउ परे अरे। ओ, यो त तलकचन भर्सेस तुल्केको सिन हो होइन?
अबदेखि यो गाममा नफर्किस् नि।
बिचरा यार, यस्तो अब यो आँप लिची भनेको त पहिला पहिलाको जमाना पो चोरेर खानुपर्छ भन्ने पहिला इन्सपायर गर्थ्यो, अहिले त अब सबै व्यावसायिक भइसके, कहाँ चोर्न दिन्छन् र। ओए, कहाँ चलाएको यो अटो?
के गरे होला नि?
ए बरै, माउन्टेन ड्यू खाएर चलाएपछि यस्तै हुन्छ यार। कहाँ चलाएको यार, मान्छे हिँड्ने पुल हो यो। Nepal is not for beginner त्यसै भने होइन के। ल हेर त, तालमै चलाएको कि के हो यार। ओरे, हाम्रो ऋषि धमलाले लोकतन्त्र मासियो भन्ने हाम्रो कैलाश सिरुवा होइन र कान्तिपुरको? ठिक छ। अब यो त उस होइन के अरे श्रृङ्खलाको बुढो, खै श्रृङ्खला पनि छन् क्या यतै, कता गइन्? छन् क्या, यही हुन् क्या, यिनी हुन् क्या यहाँ उयो यो पहेँलो फाइल लिएको। अरे मान्न पर्छ यार। ए बर्रै, उसलाई हेर्न आएको हो कि हेलिकप्टरलाई हेर्न आएको यी मान्छेहरू? उसलाई लागिरह होला मेरो फ्यान मेरो सपोर्टरहरू आयो भनेर हेलिकप्टर हेर्न आएको हुन्। Alright, thank you so much guys, this is for today. आजको लागि यति नै। तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने कमेन्ट गरेर मलाई हौसला दिनु होला।